फेरि एक्लै गाएको भने त फेरि मलाई नै मन पर्दैन। यस्तो कि ग्रुपमा गाउँदा त मेरो स्वर पुरा दामी लाग्छ, मलाई जोर जोर गाउँछु, सुन्दैन नि कसले पनि। मैले एक्लै त्यहाँ। तर एउटा कुरा, मैले यो गाना किन गाएको तपाईँलाई थाहा छ? आचुचु जारालाई के भने किन मैले गाउनु लगाएको? मलाई साह्रो मन दुखिरहेछ नि। 2015मा यो कोट सिलाएको फ्याँक्नै भएको छैन। यो ज्यादा दाम नरहेछ लुगा नकिने साथी हो। फ्याँक्नु नि मन लाग्ने, फ्याँक्नु नि मन नलाग्ने, लाऊ भने सधैँ त्यही लगाएको लगाएको। यहाँ हेर्नु न, 2015मा किनेको, 9 साल भइसक्यो, यही साल 10 साल त लाग्छ। अब म किन्दिनँ, बेसी दामको त कति दामको किने फ्याँकिदिने, अर्को लाउने फेरि। बहुत मन दुखेर अनि यो आचुचु गाना गाएको थियो, जसमा तपाईँलाई हाँसाएको। अनि अर्को कुरो चाहिँ के छ भन्दा तपाईँलाई म प्रभुलाई धन्यवाद दिन्छु। यो रङ कसले किनेको? यो रङ चाहिँ कसले किनेको तपाईँले? पास्टर बाउलाई पनि धन्यवाद दिन्छु, किनकि उसले यो रङ किनेर दलेछ, त्यसले गर्दा भित्तामा कोही पनि टाँसिने छैन। ताली बजाइदिनु एकबार। नभए त भित्तामा ढेसेर त्यही निन्दाएर गर्छ हो। आज ठिक गरेछ, कुर्ती त गइ छैन भित्तामा। हजुर, टाँसी त लागिहाल्छ नि। ठिक छ, यो पनि तपाईँले राम्रो काम गर्नुभयो। मैले कोट किनेको जस्तो 15मा कोट किनेको, 25 छोड्न आँटिसक्यो कोटले छोड्दैन। अस्ति नै एकबार मोटो भएछ कि कोट लाएर हेर्नु पऱ्यो अब भनेर, कोट त यस्तो भइरहेको खोलेर राख्यो। फेरि पुरा डाइटिङ गर्दा गर्दा अहिले डाइटिङ गर्दा गर्दा फेरि कोट त यहाँ आइपुगेछ, होस् लाउनु पऱ्यो भनेर लाएर आएको छु। यो पनि तपाईँलाई मैले हाँसाएको है, भन्नुभएको छैन। ठिक छ, त्यसो भने हामीहरू प्रेज एन्ड वर्सिपतिर जानेछौँ। अनि आज हाँसाको कारण किनभने क्रिसमस हो, प्रभुको जन्मदिन हो। हामी सधैँ सन्डेको दिन हामीहरू एउटा त्यो टाइपले हामी सेवा गर्छौँ। तर आजको दिन खुसीको दिन हो, हामी हाँस्नुपर्छ, खुसी मनाउनुपर्छ। त्यही भनेर मैले तपाईँहरूलाई हाँसाएको। फेरि तपाईँ यो नसोच्नु कि ए बेसी हाँसायो, यो होइन। किनकि प्रभु जन्मेको दिनलाई चाहिँ हामीले खुसी मनाउने दिन हो। अनि जब हामी एकअर्कालाई हाँसाउँछौँ भने के हुन्छ भन्दा हाम्रो दुःखहरू, हामीमा भएको जस्ता समस्याहरू, त्यो कुरोहरू चाहिँ हाम्रो एकछिन समय नै हाम्रोबाट हटेर जान्छ। अनि हामी त्यो खुसीको माहौलमा जब पस्छौँ नि, त्यतिखेर हाम्रो दुःखहरू पनि त्यतिखेर एकछिनको लागि टाढो हुन्छ क्या। जब हामी एकदमै सेन्टिमेन्टल जस्तो गरेर